खुसी प्रसन्नता हुनुको पहिलो नियम। विचार तरङ्ग हो, विचार भाव हो, विचार प्रेरणा हो, विचार महाशक्ति हो, विचार जादु हो। अनाकार तत्त्वबाट भौतिक वस्तुहरूको निर्माण विचारका माध्यमबाट नै हुने गर्दछ। विचार मूल तत्त्वको अंश हो। प्रत्येक वस्तुको निर्माण मूल तत्त्वबाट हुन्छ। यो निर्माणले आफ्नो सोचको आधारमा भिन्न भिन्न आकार ग्रहण हुन्छ। मूल तत्त्वले विचार अनुसारको कार्य गर्छ। प्रकृतिमा देख्न सकिने सबै आकार, रूप एवं अवस्थाहरू मूल तत्त्वको विचारहरूको दृश्य अभिव्यक्ति हो। अनाकार तत्त्वले कुनै पनि आकार ग्रहण गर्न सक्छन्, त्यसैले कुनै पनि कार्यलाई पूर्ण गर्ने क्षमता राख्छ। यही प्रक्रियाले सबै वस्तुहरू उत्पत्ति हुने गर्छ। हामी विचारहरूको संसारमा बाँच्छौँ, जुन विचार तत्त्वको एउटा अंश मात्र हो। परिक्रमा गरिरहेको पृथ्वीको धारण विस्तारको दिशा अनाकार तत्त्वतिर हुन्छ। विचार तत्त्व यसै धारण अनुरूप गति गरेर नक्षत्रको आकार ग्रहण गर्छ। यसरी सौर्यमण्डलको रचना हुन्छ। आफ्नो धारणा अनुरूपको आकार ग्रहण गर्नु तथा यसै अनुरूपको गति गर्नु विचार तत्त्वको प्रकृति पनि हो। तपाईको अघिल्तिर उभिएको विशाल वृक्ष त्यतिकै उभिएको छैन। त्यो उत्पत्तिको विचारको परिणामस्वरूप उभिएको छ। त्यसपछि उभिने अरू रुखहरूले पनि त्यही वृक्षले पुरा गरेको प्रक्रिया झैँ आफ्नो स्वाभाविक प्रक्रिया पुरा गरेका हुन्छन्। प्रक्रिया पुरा हुनुमा जति नै समय किन नलागोस्, यो निर्माणको लागि अनाकार तत्त्वले एउटा पूर्व निर्धारित कार्यक्रमको पालना गर्छ। कहिले पनि अवस्था परिवर्तनबाट वृक्ष तुरुन्तै बन्न सक्दैन। यदि त्यसो भए त्यो प्रकृतिको नियम विरुद्ध हुन पुग्छ। प्रत्येक सिर्जना विचारको तरङ्गहरूले ठोस आकार प्रदान हुन्छ, तर यसका लागि निर्माणसँग सम्बन्धित पूर्व निर्धारित कार्यक्रमहरूको पालना गर्नु अनिवार्य पनि हुन्छ। हुन सक्छ मनले चाहेको घर बनाउने विचार गर्दा तपाईले यसको तुरन्त परिणाम पाउनु भएन, तर तपाईको विचार निर्माण ऊर्जामा परिवर्तन भएर तपाईले इच्छाएको घर बनाउनका लागि पूर्व निर्धारित मार्गबाट भएर तपाईको लागि तपाईको विचार अनुरूप एउटा सुन्दर घरको निर्माण तुरन्त आरम्भ गरिदिन्छ। र यदि घर निर्माणको लागि मार्ग तयार छैन भने त तपाईको घर कुनै जैविक अथवा अजैविक शक्तिहरूको प्रतीक्षा बिना नै मौलिक तत्त्वको साध्यताबाट तुरन्त तयार गरिन्छ। अस्तित्व बिना कुनै निर्माणको विचार मूल तत्त्वमा आरोपित गर्नु असम्भव हुन्छ। अर्थात् जुन पनि विचार तपाईको मस्तिष्कमा जन्मन्छ, संसारमा त्यसको अस्तित्व दृश्य अथवा अदृश्य रूपमा कतै न कतै अवश्य हुन्छ, जसलाई धनी बन्ने विज्ञानको पालन गरेर सरलतासँग प्राप्त गर्न सकिन्छ। हाम्रो मस्तिष्क विचारहरूको केन्द्र हो। यहाँ विचारहरू जन्मिन्छन्। हामीले जे पनि पाउँछौँ त्यसको निर्माण सर्वप्रथम मस्तिष्कमा हुन्छ। कुनै सोच विचार बिना कुनै पनि प्रकारको निर्माण असम्भव हुन्छ। अहिलेसम्म हाम्रा सबै प्रयास शारीरिक श्रममा नै सीमित छन्। नवनिर्माण रूपान्तरण अथवा परिवर्तनबाट गर्न लागेको विचारहरूले अनाकार तत्त्वबाट निर्माणको विषयमा अहिलेसम्म सोचेको पनि छैन। आफ्नो विचारले मूर्त रूप दिनका लागि हामीले प्रकृतिका साधनहरूको उपयोग गर्छौँ। अहिलेसम्म एकदम कम अथवा नगरेको बराबर निर्माण गरिएको छ, जसले परमपिताले मनुष्यलाई सहयोग अथवा उपहारको संज्ञा दिन सकियोस्। मनुष्यद्वारा ईश्वरले जस्तै निर्माण गर्ने विषयमा अहिलेसम्म विचार पनि गरेको छैन। शारीरिक श्रमद्वारा हामी रूपान्तर होइन तथा परिवर्तनमा नै व्यस्त छौँ, तर आफ्नो क्षमताहरू, अन्तत सम्भावनाहरू तथा प्रतिभाबाट नवनिर्माणको विषयमा अब सोच्नु जरुरी पनि भएको छ। यस महान कार्यमा विशेष योगदान दिनको लागि म तपाईलाई आमन्त्रित गर्दछु। यसका लागि सर्वप्रथम तपाईले निम्नलिखित मौलिक तथ्यहरूमा विश्वास गर्नुपर्ने हुन्छ। सबै वस्तुहरूको निर्माण मूल तत्त्वबाट भएको हो। भिन्न भिन्न देखिने वस्तु एवं अवस्थाहरू एउटै तत्त्वको भिन्न भिन्न अभिव्यक्ति मात्र हो। अलग अलग प्रकारका सबै जैविक अजैविक पदार्थ तथा अवस्थाहरूको जन्म एउटै तत्त्वबाट भएको हुन्छ। यसलाई विचार तत्त्वबाट तयार गरिन्छ। तपाईको विचार विचार तत्त्वको सहायताले स्वयं काल्पनिक आकृति तयार गर्दछ। मानव मस्तिष्कको मूल विचार केन्द्र समान हो, जसले वास्तव विचारहरू उत्पन्न गर्ने पूर्ण क्षमता राख्दछ। यदि तपाईले आफ्ना विचारलाई विचार तत्त्वको गहिराईसम्म पुर्याउन सक्नुभयो भने यसको परिणत नै यसको निर्माणको रूपमा हुन्छ। अहिलेसम्म हामीले थाहा पायौँ, सबै चिजहरूको निर्माण विचार तत्त्वबाट भएको हो। यही त्यो मूल पदार्थ हो जुन दृश्य अदृश्य रूपमा भिन्न भिन्न प्रकारमा सर्वत्र व्याप्त छ। यस तत्त्वभित्र जन्मेको विचार अनुरूप नै वस्तुहरू निर्माण गरिन्छ। मानव मस्तिष्कले चाहे जस्तो विचारहरूलाई जन्म दिएर अनाकार तत्त्वको सहायताबाट त्यसलाई साकार गर्ने क्षमता राख्दछ। केही मान्छेले सोध्न सक्छन्, तपाईँले भने जस्तै तपाईँले यो प्रमाणित गर्न सक्नुहुन्छ? विस्तारमा नगई मेरो जवाफ हुन्छ, सक्छु। तर्क एवं अनुभव दुवैको आधारमा म यस्तो गर्न सक्छु। अहिलेसम्म हामीले विचार निर्माण तथा विचार तत्त्वको तथ्यमा हामीमा बुझ्यौँ। हामीले के पनि जान्यौँ भने ईश्वरले जस्तै मनुष्यले पनि सोच्न तथा निर्माण गर्ने क्षमता राख्दछ। यस तथ्यको प्रयोग मैले आफैमा पहिले नै गरेर हेरिसकेँ। त्यसैले म दाबीका साथ भन्न सक्छु कि यो कुरा 100% सत्य हो। कुनै पनि महिला अथवा पुरुष जसले यस पुस्तकलाई पढिरहेका छन्, यदि यसले पुस्तकमा दिएका निर्देशनहरूको पालना 100% गर्छ भने धनी बन्नु सुनिश्चित छ र प्रमाणको रूपमा तपाईँले आफै गरेर हेर्नुपर्दछ। वाल्डो इमर्सनका अनुसार जब तपाईँले ठान्नुहुन्छ तब लक्ष्यसम्म पुग्न ईश्वरले तपाईँलाई मद्दत पनि गर्दछ। पछिल्लो अध्यायमा मैले सुनिश्चित कार्यप्रणालीका बारेमा भनेको थिएँ, जसलाई पालन गर्नका लागि तपाईँले एउटा निर्धारित दिशामा सोच्नुपर्ने हुन्छ। यदि तपाईँले सुनिश्चित परिणामको अपेक्षा राख्नुहुन्छ तब त्यही दिशामा सोच्नुहुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो मनपर्ने कार्यहरू गरेमा तपाईँले त्यो सोच्न आरम्भ गर्नुहुन्छ जसलाई सोच्नु तपाईँलाई राम्रो लाग्छ। यही धनीहरूको पहिलो नियम हो र आफूलाई मनपर्ने चिजहरूका बारेमा सोच्नु नै सबैभन्दा ठुलो इमान्दारी पनि हो। हामी ती सबै कुरा सोच्न सक्छौँ जुन हामी सोच्न चाहन्छौँ। मनुष्यका लागि ईश्वरको यो सबैभन्दा ठुलो वरदान हो। तर दृश्य वर्तमानको विषयमा सोच्नुभन्दा अदृश्य भविष्यको विषयमा सोच्नु धेरै गाह्रो हुन्छ, किनकि जुन देखिन्छ त्यसमा सहमत हुन धेरै सजिलो हुन्छ, जबकि अदृश्यको विषयमा सोच्नु, त्यसको योजना तयार गर्नु अत्यन्त गाह्रो कार्य पनि हो। त्यसैले धेरै मानिस यसबाट डराउँछन्। जुन देखिन्छ त्यसलाई नकार्न एकदम मुस्किल हुन्छ। अत हामीले जेसुकै देख्छौँ त्यो हाम्रो सोच बन्छ। त्यसको विपरीत पहिला आफ्नो सोचलाई तयार गर्नु र फेरि त्यसलाई साकार रूप दिनु गाह्रो तर इमान्दारिता कार्य हो। गरिबीहरूतिर नजर राखेमा यसको प्रचुरताले तपाईँको मस्तिष्कमा निर्धनता सम्बन्धी सोचले जन्म दिन्छ। यस्तोमा आफ्नो लागि धनीहरूको विचारले बनाइराख्न गाह्रो हुन जान्छ। यसरी नै अस्वस्थ अवस्थामा निरोगी बनिरहने विचार आफ्नो मस्तिष्कमा उत्पन्न गर्नु अथवा बनाइराख्न एकदम गाह्रो कार्य हुन्छ। यस्तो कमजोर भावनाहरूसँग लड्न तथा सकारात्मक सोचलाई बनाइराख्नका लागि एउटा विशेष मानसिक क्षमताको आवश्यकता पर्छ। जुन मानिसहरूसँग यो तागत हुन्छ उसलाई मास्टर माइन्ड भनिन्छ। यस्ता मानिस असाधारण हुन्छन्। उनीहरूले आफ्नो भाग्यलाई वशमा गरेर विजय प्राप्त गर्ने तथा सपना साकार गर्ने योग्यता राख्दछन्। यस्ता मानिसले धनीको विज्ञानलाई आँखा बन्द गरेर भरोसा गर्छन् तथा 100% यसको पालन पनि गर्छन्। तपाईँले पनि यसलाई सिक्न सक्नुहुन्छ। यसमा विश्वास गरेर तपाईँ जब यसको पालन गर्न आरम्भ गर्नुहुन्छ तब तपाईँले सबै पूर्वाग्रहहरू, भय तथा आशंकाहरूबाट मुक्त भइरहेको पाउनुहुनेछ। तब तपाईँले पनि मनले चाहे जस्तो कार्य गर्न सक्नुहुनेछ, त्यो सबै कुरा प्राप्त गर्न सक्नुहुनेछ जुन तपाईँ गर्न चाहनुहुन्छ तथा त्यो बन्न सक्नुहुनेछ। जुन तपाईँ बन्न चाहनुहुन्छ मात्र तपाईँले पूर्व उल्लेखनीय तीन तथ्यहरूमा विश्वास गर्नुपर्ने हुन्छ, जसलाई म दोहोऱ्याउन मन पराउँछु। सबै चिजहरूको निर्माण विचार तत्त्वबाट भएको हो। यही त्यो मूल पदार्थ हो जुन दृश्य अदृश्य रूपमा भिन्न भिन्न आकार प्रकारमा सर्वत्र व्याप्त छ। यस तत्त्वभित्र जन्मेको विचार अनुरूप नै वस्तुहरू निर्माण हुन सक्छ। मानव मस्तिष्कले सोचेका विचारहरूले जन्म दिएर अनाकार तत्त्वको सहायताबाट यसलाई साकार गर्ने क्षमता राख्दछ। यसको पालन गर्ने बेला तपाईँको पुरा ध्यान यी तथ्यहरूमा तबसम्म हुनुपर्छ जबसम्म यो व्यवहारमा परिणत हुँदैन। यसलाई पटक पटक पढ्नुहोस्। पूर्ण विश्वासका साथ यसलाई आफ्नो बानीमा परिणत गर्नुहोस्। यससँग सम्बन्धित उत्पन्न हुने तपाईँका सबै शङ्काहरूको एकमात्र समाधान हो तपाईँले आफ्नो विश्वासको स्तरलाई बढाइदिनु। यस विषयमा हुने तर्क वितर्क एवं बहसबाट बच्नुहोस्। यस्तो धर्मसभाहरूमा जानबाट बच्नुहोस् जहाँ धेरै जसो सम्पत्ति धेरै जसो सबै किसिमका जड हो भनी सिकाइन्छ। लक्ष्यको विपरीत दिशामा जाने पुस्तकहरू, पत्र तथा पत्रिकाहरूबाट टाढा रहनुहोस्। तपाईँको सानो असावधानीले तपाईँको भविष्यको स्वास्थ्य खतरनाक प्रमाणित हुन सक्छ। म यस्तो किन भनिरहेको छु भनेर नसोध्नुहोस्। मैले भनेका कुराहरूको साँचो तथा पत्ता लगाउने प्रयासमा आफ्नो सामर्थ्य समय व्यर्थ नगुमाउनुहोस्। धनी बन्ने सिद्धान्तहरूको लागि अब प्रतीक्षा छ त बस तपाईँको अनुमतिको लागि। यो थियो धनी बन्ने पहिलो नियम।